हुँदाखेरि सबै कुरा ओके, आफ्नो प्रतिकूलमा हुँदाखेरि चाहिँ अपराधी बनेर भित्र कुहाउने ठिक छ, रवि लामिछानेले सजाय पाउनुपर्छ, उसले खाएको छ भने तिर्न पाउनुपर्छ, तर त्यसै अनुसारका मुद्दामा कोही मान्छे बिहान अदालतमा उपस्थित भएर बेलुका 10 लाख धरोटीमा छुट्ने, कोही मान्छे फरार लिस्टमा रहेर उहाँ कता कता अमेरिका सैर गर्ने, पासपोर्ट समेत रोक्का गरेका व्यक्तिहरू विदेश भ्रमण गर्न जाने, लाज लाग्नु पर्ने हो के। सरी भाइ, अघि तपाईँले एउटा कुरा के भन्नुभयो भने तपाईँ र हाम्रो दिदीबहिनीको अत्यन्त राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ, म अलवेज रेस्पेक्ट गर्छु भाइको विद्वता, क्षमता, दक्षता, इमान्दारिता, त्यो सब चिजलाई रेस्पेक्ट गर्छु, तर अलिकति हामीले पूर्वाग्रही भएर चाहिँ कुरा नगरौँ। आज यही मुद्दामा गगन थापालाई भित्र हालेको भए सबभन्दा पहिला सडकमा म गएर गगन थापालाई अन्याय भयो थुन्यौ तिमीहरूले, किनभने रिपोर्टमा केही पनि छैन, किन गगनलाई थुन्यौ भनेर म बोल्नेवाला थिएँ। त्यसकारणले हामीले सत्य र न्यायको कसीमा उभिएर हेर्दा यार पाप र धर्मको त ख्याल गरौँ के साथीहरू, प्लिज बोल्दाखेरि नि पाप र धर्मको ख्याल गरौँ, रवि लामिछानेको ठाउँमा आफूलाई एकपटक राखेर हेरौँ अनि त्यसपछि कुरा गरौँ। अब अघि धेरै साथीले भन्नुभयो किन सरकारमा गएको, किन चाहिँ उसलाई थुन्यो भने 25वटा मुद्दाको फाइल खोल्ने हिम्मत त गृहमन्त्री रवि लामिछानेले गरेको हो नि। अनि गृहमन्त्री भएर 25वटा फाइल डङ डङ खुल्दै गर्दा कसका फाइल खुल्नेवाला थिए? कङ्ग्रेसका फाइल खुल्नेवाला थिए, एमालेका फाइल खुल्नेवाला थिए, भ्रष्टाचारीका फाइल खुल्नेवाला थिए र तिनै भ्रष्टाचारीहरू विगत लामो समयदेखि सत्ताको वरिपरि नाचिरहेका थिए। मन पराउँछन् रवि लामिछानेले ड्यामका ड्याम फाइल खोलेर आफूलाई जेल पठाएको। त्यसकारणले अब यसले हामीलाई जेल लाने भयो भनेर उसलाई षड्यन्त्र गरेर जेल पुऱ्याएको त त्यो आम नेपाली नागरिकलाई थाहा छ, त्यो बच्चालाई थाहा छ, त्यो बुढालाई थाहा छ, एउटा मर्न आँटेको, सास छोड्न आँटेको मान्छेले पनि रवि लामिछाने जेलबाट निक्ल्यो कि निक्लेन भनेर आज सोधिरहेका छन्। आम नेपाली जनता त्यत्रो हस्ताक्षर गरेका छन् भने हामी चारजना मान्छे बसेर अनि केपी ओलीले बाङ्गो औँला घुमाएर चाहिँ न्यायाधीश नियुक्त गरेका न्यायाधीशको न्याय निरूपणलाई ए होइन रहेछ, यसको त केही न केही यसको दोषै रहेछ त यत्रो समयसम्म राख्यो, त्यो कुरा होइन साथीहरू। राज्य सत्ताले चाह्यो भने मान्छेलाई जेलभित्रै षड्यन्त्र गरेर मराउँदो रहेछ होइन। राष्ट्रभक्त मान्छेहरू हिजोका दिनमा जेलभित्रै मारिएका घटनाहरू छन्, सके भने यिनीहरूले बाहिर राखेर मार्ने, होइन भने भित्र राखेर भए पनि प्रताडित गर्ने, चुनाव लड्नै नगर्ने होइन। यिनीहरूले यो देशमा फाँसीको कानुन भए त अस्ति कानुन बनाएर रवि लामिछानेलाई झुन्डाइसक्थे होला के यो अपराधीहरूले है। यति कुरा चाहिँ म होस्ट भएको नाताले मैले बिना पूर्वाग्रह भनेको छु। म रवि लामिछानेको पार्टीमा भए पनि यो कुरा भन्थेँ, नभए पनि यो कुरा भन्थेँ है। त्यस कारणले अलिकति सत्य र न्याय र इमान्दारिताको कसीमा बसेर एकदम सभ्य तरिकाले बहस गरौँ साथीहरू। मैले स्वारी भाइलाई चाहिँ, किनभने हामीले हाम्रो बोर्डमा कहिलेकाहीँ फरक विचार राख्ने साथीहरूलाई पनि सम्मान गर्दै ल्याउनुपर्छ, तर स्वारी जतिको पढे लेखेको मान्छे, पढे लेखेको युवा होइन, तपाईँ जस्ता युवाहरूको ब्रेन यो देशलाई चाहिएको छ, तर गलत दिशामा चाहिँ कृपया नजाओस् भन्ने मात्रै मेरो आफ्नो भनाइ हो। ल साथीहरू आफ्नो कुराहरू राख्नुहोस् है त। ल पालो पालो गरौँ, म्युटमा बसौँ, छाडा शब्द अपशब्द नबोलौँ, किनभने यहाँ तपाईँ हामीलाई धेरै बौद्धिक पढे लेखेका विद्वान मानिसहरूले पनि यो लाइभ हेरिराख्नु भएको छ है त। ल शाही दैले मेरो बोल्ने पालो कहिले आउँछ भन्नुभएको छ। ल तपाईँहरू म्युट खोलेर को बोल्ने बोल्नुहोस् त, हाम्रो सरू म्यामलाई बोल्न दिन्छु म।
नै म त यहाँ नराम्रो बोल्न तपाईँ एक्लै देखेर आएको म त।
ए ठिक छ, होइन केही छैन, म एक्लै नै काफी नै छु म्याम, केही छैन त्यस्तो केही छैन।
बोल्नु बोल्नु तपाईँहरू।
हाम्रो चिरन सर पनि आउनु भएको छ।
सरू म्याम छाडा बोल्नेलाई ठिकिहाल्नुपर्छ यसलाई।
सिस्टर नमस्कार है।
हस् ठिक छ, सरी भाइलाई पनि मुखहरू नछाडौँ होइन, आफ्नो विचार उहाँले राख्न पाउनुपर्छ, विचारलाई सबै विचार र तर्कमा राखेर बहस गर्नुपर्छ। स्वारी भाइ बुझेकै मान्छे, उहाँले कुनै दिन सम्झिनुहुन्छ है त।
होइन, एउटा लेडिज मान्छे हुनुहुन्छ आफिसमा आएर फ्याट्टै बोल्नु भएको थियो, अनि यहाँ कोही लेडिजहरू पनि देखिनँ क्या, अनि दिदी अब साथी पनि हुनुहुन्छ, अनि आएको क्या म चाहिँ माथि एउटा ऊ हुन्छ भनेर।
ल चिरनजी बोल्नुहोस् त।
हो यस,
ज्वाला सिस्टर नमस्कार है।
नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार है।
नमस्ते।
मैले दुई शब्द जोडेँ, आज पहिलोचोटि होला हाम्रो ज्वाला सिस्टरको लाइभमा आएको है।
हजुर हस्।
सबैजना जति पनि हुनुहुन्छ सबैजनालाई नमस्कार गरेँ। हाम्रो स्वारीजीले अघि भन्दै गर्दा होइन कस्तो हुन्छ भन्दाखेरि राजनीति एउटा पाटो हो, तर मानवीयता भन्ने कुरा अर्को पाटो हुन्छ क्या। मानवीयताको हिसाबले हामीले हेर्ने हो भने रविजीप्रति अन्याय भएको हो भनेर र स्वारीजीको मनले पनि भन्छ क्या। उहाँले बाहिर पार्टीको हिसाबले बोल्नु भयो भने त
मानवीयता तपाईँले के हेर्नु पर्यो भने त्यो चोकमा बसेर
होइन,
Sorry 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 please sorry
मकै पोल्ने आमाको मानवीयता हेर्नु पर्यो क्या, पाप धर्म त्यतिखेर हेर्नु पर्यो। यहाँ सुन्नु, अहिले तपाईँहरूले भने भने हुनुहुन्छ अनि बोल्नै दिनुहुन्न मलाई
एकछिन एकछिन,
sorry
है।
होइन, मैले बोल्दै थिएँ नि
यस्तो
ल एक मिनट, ल
त।
पाप धर्म भनेको चाहिँ के हो भने नि, त्यो मकै पोलेर त्यो सहकारीमा 50 रुपियाँ जम्मा गर्ने आमाको हेर्नुहोस् कि तपाईँले, मानवीयता उहाँको हेर्नुहोस् कि
सरी
खोइ यहाँ सुन्नु न, खोइ त यहाँ सुन्नु न, सुन्नु न,
तपाईँ एउटा राजनीतिक दलको नेताको मात्रै मानवीयता हेर्ने।
सरी सरी
कृष्णबहादुर महरालाई चाहिँ नि यो ऊ आयो भनेर छोड्दै होइन रवि दाइले, अनि त्यो फाइल खोल्यो यो त्यो भनेर चाहिँ त्यो।
यहाँ सुन्नु न, म सुन्नु न, सुन्नुहोस् न, म बोल्दैछु त, म बोल्दैछु त, म बोल्दैछु।
पालो पालो दिनु न प्लिज।
मैले बोल्दै गर्दाखेरि स्वारीजी म तपाईँको कुरा पनि सुन्छु। कस्तो हुन्छ भन्दाखेरि मानवीयताको पाटोमा पुगेको थिएँ। अर्को कुरा के हो भन्दा स्वारीजी, एउटा पोलिटिकल हिसाबले तपाईँले आस्था राखेर बोल्नु फरक कुरा हो, तर मानवीयताको हिसाबले रविजीलाई अन्याय भएको हो भन्ने कुरा खुलेर हामी भन्न सक्छौँ के। अनि एउटा कुरो हामी कसैले चाहिँ यहाँ भएको व्यक्तिले रविजीले गलत गरेछ भने न्याय दिनुपर्छ भनेको छैन क्या। रविजीले गलत गर्नुभएको छ भने ठिक छ, चाँडोभन्दा चाँडो फैसला गरेर कारबाही गर्न त, यदि छैन भनेदेखि चाँडोभन्दा चाँडो छोड्न त भन्ने कुरा हो। हेर्नुहोस्, र यतिका 30, 35, 40 लाख मान्छेले पनि आँखा फुटेर चाहिँ हस्ताक्षर गरेका होइनन् होला नि त रविजीलाई अन्याय भयो भनेर भन्दै गर्दा। र अर्को कुरा, तपाईँ स्वारीजी काङ्ग्रेसको कुन पोस्टमा हुनुहुन्छ थाहा छैन, तपाईँभन्दा राम्रै तरिकाले राजनीति गरेर केन्द्रीय लेभलको राजनीति गरेर छोडेर हिँडेको मान्छे हो म पनि, देश होइन। म कुनै पोलिटिकल पार्टीमा आस्था राख्ने भए पनि नि मैले खुलेर भन्छु रविजीलाई अन्याय भयो भनेर। र अर्को पाटोबाट हेरौँ स्वारीजी, अहिलेको सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइदिएको छ, सहकारीको पनि लगाइदिएको छ, अर्को पनि लगाइदिएको छ, एक ठाउँमा होइन छ छ ठाउँमा ठोकेको छ। त्यही भएर अहिलेको सरकारले फैसला गर्न यिनीहरूलाई पनि टाउको दुखिरहेको छ क्या चाँडोभन्दा चाँडो। अब किन भन्दा न्यायालयमा चाहिँ उनीहरूले नियुक्ति गरेका न्यायाधीशहरू छन्, कतै न कतै कर्मचारी छन्, तिनीहरूबाट काम ढिलो हुने भएको छ, त्यो कारणले पनि भइरहेको छैन क्या। त्यही भएर ठिकै छ, रविजी भित्रै बसे पनि नेपालको पहिलो दल बनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समाजमा आउँछ भन्ने मलाई लाग्छ। हस्, thank you so much है त, मैले यति राखेँ। अशोक सर लगायत सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले माथि बोलाएको थिएँ स्वारीलाई, किनभने हामीले यो फरक विचार राख्ने साथीहरूलाई यसरी ब्रोडमा ल्याएर सम्झाएर नबुझाएसम्म नहुने भयो। सबै तरिकाले बहस गरौँ भन्दा भन्दै कहिलेकाहीँ त्यो भड्किन्छ। त्यही भएर मैले हाम्रो डाक्टर साइक्लिस्ट चिरन सर लगायत अशोक सरहरूलाई चाहिँ यहाँ माथि तानेको छु, किनभने उहाँहरू आएपछि अलिकति ब्यालेन्स हुन्छ। अब अलिकति यङ मान्छेको ब्लड तातेर पुरै होइन, एकदमै यहाँ झडपको स्थिति सृजना भएको भएर मैले ब्यालेन्सको लागि अहिले हाम्रो सरहरूलाई पनि मैले तानेको छु। तर साथीहरूले अझै पनि यसरी सोसाइटीलाई मेनुपुलेट गरिराख्नु भएको छ निरन्तर रूपमा होइन। अनि स्वारी जतिको अब पढे लेखेको मान्छे, एउटा पढे लेखेको पुस्ताले त बुझ्नुपर्छ क्या, यो तरिकाले चाहिँ यो यसरी चाहिँ हुँदैन। त्यही भएर मैले पनि उहाँलाई सम्झाएको हो, पहिलाको सरकारले प्रतिशोध साध्यो, अहिले त नयाँ सरकार आएको छ नि भनेर कति सजिलै उहाँले भनिदिनुहुन्छ क्या। जबकि अहिलेको अदालतमा अहिलेको अदालतका जो न्यायाधीशहरू पनि त पुरानै सरकारको अवशेषहरू हो नि त। अनि यो सरकारले भन्ने मान्नेवाला छैनन्। अनि महाअभियोग लगाएर उनीहरूलाई हटाउँ भन्दाखेरि पनि संसद छैन, हामीसँग त्यो जनमत छैन, हामीसँग त्यो सिस्टम छैन, चाहे जति यिनीहरूले सके जति गर्ने हो कि। त्यस कारणले यो पहिलाको सरकार अहिलेको सरकारको कम्पेरिजनै नगरौँ। यो सङ्कटकालमा बनेको सरकार हो, यसलाई आफैलाई समस्या छ, जेनजीले घेरेका घेरेकै छन्, चुनाव गराउने चटारो छ, अदालतलाई त यसले त केही नै गर्न सक्दैन। पहिलाको सरकार फुल पावरमा थियो, उसले सबै आफ्नो मान्छेहरू भर्ती गरेको थियो, प्रधान न्यायाधीशदेखि लिएर संवैधानिक निकायका हरेक पदहरूमा, अख्तियारमा, अदालतमा, अनि त्यसपछि पुलिस प्रशासन सम्पूर्ण रूपमा मन्त्री परिषदले क्याप्चर गरेको थियो क्या। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सरकारका तिनवटा फरक फरक अङ्ग फरक फरक स्वतन्त्र हिसाबले काम गर्नुपर्नेमा एकले अर्कालाई प्रभावित गरेर मन्त्रीले एक कल फोन गरेको आधारमा यो देशको अदालतले न्याय निरूपण गर्छ क्या। यति कुरा त बुझ्नु पर्यो नि साथीहरू, जोसुकै होस् के जुनसुकै दलको मान्छेले नि यति कुरा त बुझ्नु पर्यो। अनि सेम केसमा रवि लामिछाने भन्दा बढी बढीका मुद्दाहरू भएका मानिसहरू बिहान उपस्थित भएर बेलुका छुट्ने, 10 लाख धरौटीमा निक्लिनु पर्ने। यार रवि लामिछानेले 2-2 करोड धरौटी तिर्दाखेरि पनि आज 1 वर्ष 1 महिना र 2 दिन भयो, रवि लामिछाने जेलमै सड्नु पर्ने, उसको मानव अधिकार हुँदैन। हामी कुनै दलमा नभए पनि यो कुरा चाहिँ हामीले भन्न सक्नुपर्छ क्या साथीहरू। मेरो कुरा चाहिँ त्यही हो। मैले स्वारीलाई फेरि माथि बोलाएको छु, तपाईँ आउनुहोस् एकछिन बहस गर्नुहोस् भाइ, तपाईँ तल नझर्नुहोस्, किनभने बहसमा भाग लिएर हामीले आफ्नो कुरा भन्नुपर्छ। हस् अशोक sir आफ्नो कुरा राख्नु त।
Thank you, thank you very much पालो दिनुभएकोमा सबैजनालाई नमस्ते अनि जय देश जय घन्टी। अरूकोतिर धेरै नजाम कि सुनिल शर्मा भन्ने मान्छे नेपाली काङ्ग्रेसकै चाहिँ सांसद हुन् होइन र?
हो नि,
नेपाली काङ्ग्रेसकै सांसद हुन् भने नेपाली काङ्ग्रेसकै त्यही चाहिँ राजनीतिक दल गरेर तपाईँ हामी त भनौँ न नेपाली काङ्ग्रेसको एउटा आस्थावान साथी थियौँ होला। उहाँ त नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर जनताले जनताबाट अनुमोदित एउटा सांसदले गएर के बोल्नु होला हेर्नु होला नि त।
हो त।
राजनीति गर्ने सबै मान्छेहरू खराब हुँदैनन् भन्ने उदाहरण त सुनिल शर्माले त दिनुभयो होला नि त। र नमस्ते नमस्ते।
नमस्कार। अशोक सर, म एउटा कुरा बोले है। म अघि हाम्रो अर्को साथी हुनुहुन्छ नि स्वारीजीसँग म बोलेको थिएँ होइन।
हजुर
उहाँले चाहिँ अलिकति उहाँसँगको कुरा चाहिँ के छ भने मलाई सबै कुरा आउँछ, अरूलाई आउँदैन। अनि त्यो भ्रम उहाँमा त्यो देखेँ मैले। म धेरै पहिलोपटक बोलेको हो, यहाँ पनि पहिलोपटक। अघि हाम्रो अर्को साथी हुनुहुन्छ नि वकिलजी, के अरे नाम,
कोकिलजी,
होइन रासोपाको,
रासोपाको घर बसन्त भाइ।
बसन्त दाई।
ओ बसन्तजी, बसन्तजीसँग म आज पहिलोपटक उहाँसँग पनि बोलेँ, यहाँ तपाईँसँग पनि ठ्याक्क उहाँ पनि बोल्दै हुनुहुन्थ्यो। अनि हामीले कुरा गर्दा गर्दै तपाईँ त विदेशमा बसेको, तपाईँलाई चाहिँ असर पर्दैन, तपाईँ चाहिँ लग्जरी लाइफ, लग्जरी भनेको फेरि उहाँको हिसाबमा मैले बुझेँ, लग्जरी भनेको तपाईँलाई चाहिँ नेपालको असर तपाईँलाई पर्दैन भन्नुभयो। तर मैले उहाँलाई आन्सर दिन्छु भन्दाखेरि मैले दिन पाएन कि, किनभने उहाँले के सोच्नुहुन्छ भने अर्कोले भनेको कुरा टोटली रङ, मैले भनेको चाहिँ फुल्ली राइट। त्यसले गर्दाखेरि उहाँलाई सम्झाउन खोज्नुभयो भने पनि तपाईँले सम्झाउन सक्नुहुन्न, एक नम्बर। अब दोस्रो कुरा, जुन कुरा नेपालमा त्यो अवस्था छ, राजनीतिक दलको पार्टी भातृ सङ्गठन, शिक्षकमादेखि लिएर कर्मचारीमादेखि लिएर विद्यार्थी हरेक क्षेत्रमा त्यो छ। त्यो भइसकेपछि पहिल्यैदेखि यिनीहरूले राजनीतिक नियुक्तिहरू तलदेखि माथिसम्म पुरेको छ, त्यहाँ इभन गाउँसम्म पनि त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो बायसनेस चाहिँ सधैँ कहिलेसम्म रहन्छ? अब रासोपाको सरकार आयो भने पनि केही समय रहन्छ मेरो हिसाबमा है। रासोपाले जितेर रासोपाको सरकार आए पनि त्यो अवस्थामा रहन्छ। त्यसले गर्दाखेरि अघिको स्वारीजीको अघि सुनिल शर्माको कुरा गर्नुभयो अशोक सरले, सुनिल शर्माको कुरा अघि पनि आएको थियो। अघि आउँदाखेरि तपाईँलाई के थाहा सुनिल शर्मा भनेको को हो भन्नुभयो भने, त्यो मतलब उहाँले चाहिँ सुनिल शर्मालाई चाहिँ नेगेटिभली उहाँ चाहिँ राम्रो मान्छे होइन भन्ने कुराहरू, किनभने उहाँलाई त जसरी हुन्छ म्यानिपुलेट गर्नु छ। त्यो भएर स्वारीजीको कुरालाई चाहिँ मैले त्यो उहाँलाई सम्झाउन चाहिँ सकिँदैन भन्ने खालको चाहिँ मेरो धारणा हो। ल अरू कुरा छँदैछ।
होइन, मैले यो एकदम दीपक सरको कुरा नै सही हो।
Thank you, thank you.
मैले यो टिकटक बोर्डमा धेरै लामो समयदेखि एमालेका लाइभहरू पनि हेरिराखेका हुन्छु होइन। अनि रासोपा विरोधी साथीहरूले लामो समयदेखि लाइभ चलाउने अनि कहिलेकाहीँ मेरो विषयमा पनि उहाँले कुरा गर्नुहुन्थ्यो। अब म त रासोपाको हार्डकोर सपोर्टर, अब रवि लामिछानेको विशेष गरी म चाहिँ किन रवि लामिछानेको सपोर्टर भन्दा यो पार्टी खोलेको लगभग 3 वर्ष भन्दा अलिकति बढी भयो, तर रवि दाईसँग अभियानमा जोडिएको त हामी 12-13 वर्ष भइसक्यो नि त। त्यस कारणले उहाँले गरेका हरेक अभियानको सहयात्री बन्दै गर्दा विदेशमा अलपत्र परेका ती मानिसहरूलाई उद्धार गर्ने क्रममा रवि दाई दिन रात नभनी भित्री हृदयबाट नै मान्छेलाई सहयोग गरौँ भन्ने टाइपको भावना थियो कि रवि लामिछानेको। त्यस कारणले यतिको मान्छे पत्रकार हुँदाखेरि त केही गर्छ भने भोलि गएर यतिको मान्छेलाई राज्य सत्तामा पुर्याउन सक्यो भने अलिकति हामी नेपालीको पनि भाग्य र भविष्य राम्रो हुन्छ कि भनेर हामीले बार बार रवि दाईलाई राजनीतिमा आउन आह्वान गरेरै उहाँ राजनीतिमा आउनुभयो। अब जादुको छडी जस्तो 4 महिनामा 11 लाख मात्र 21 जना सांसद भनेको चान्चुने कुरा होइन नि त। अनि हिजो एउटा क्यामेरा बोकेर यस्ता लाज पचेका नकचरालाई टुँडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्छु नाकको डाँडी भाँचिने गरी भन्दै गरेको मान्छे सदनमा गयो। अब त्यहाँ सदनबाट त उनीहरूको नाकको डाँडी नजिकै भयो, त्यसकारण नाकको डाँडी अब रवि लामिछानेले भत्काउने भयो भनेर यिनीहरूले चाहिँ सम्पूर्ण रूपमा रवि लामिछानेमाथि झुट्टा मुद्दा लगाएर यसरी हान्ले भन्ने चाहिँ मेरो बुझाइ हो। र यो मेरो बुझाइ आम नेपाली नागरिक धेरै जसो जो अन्य दल अथवा पुराना दलको झोला नबोकेका इमान्दार साथीहरूको बुझाइ यो हो। अब एमाले काङ्ग्रेसको ब्रोड चलाउने साथीहरूले नि बुझिसक्नुभयो। उहाँहरू एकजना हुनुहुन्थ्यो क्या, म अब हजुरलाई नाम भन्दिनँ, तपाईँहरू पनि त्यो लाइभमा बेला बेला जानुहुन्छ होइन। मेरो त फोटो भिडियै उठाएर उहाँले त चरित्र हत्या गर्ने रविको झोलेनी भन्ने दुनियाँभरि गर्दा गर्दै आज उहाँहरू ट्याक्कै हाम्रो किताबमा उभिएर मलाई ज्वाला सिस्टर भन्नेमा उहाँ पुगिसक्नुभयो। त्यस कारणले मैले स्वारीलाई पनि यतिको पढ लेखेको मान्छे यार, एउटा मान्छे भए पनि हामीले आज पोजिटिभ बनाउन सक्यौँ भने त्यो हाम्रो देशकै लागि हुनेछ भनेर मैले ल्याउँछु। जति सम्झाउँछु स्वारीले बुझ्दै नबुझ्ने, जति सम्झाउँछु अनि गाली गलोजमै उत्रिने जस्तो वातावरण भयो क्या। अझै पनि नेपालका नागरिकहरू यो तहमा यो लेभलको डिस्कसन गर्छन् भने हेर्नुहोस् परिवर्तन त्यति छिटो त अझै आउँछ जस्तो मलाई लागेको छैन। तर पनि हामीले हाम्रा कुराहरू राख्दै गर्ने हो, हामीले हाम्रा कुराहरू भन्दै गर्ने हो, जसले जे भने पनि भन्दै गर्ने हो।
यसमा मेरो कुरा चाहिँ के भयो भने कतिपय मान्छेहरूको के हुन्छ भने माइन्डसेटै त्यो बनिसकेको हुन्छ कि अब त्यो सर्टेन अवधि रहन्छ, सधैँभरि रहन्छ भन्ने त छैन, तर त्यो उहाँको माइन्डसेट चाहिँ म यिनीहरूको विरोध गरेरै जित्ने हो भन्ने खालको चाहिँ छ। किनभने मेरो आफन्तहरू पनि कति काङ्ग्रेस कति अर्को पार्टीको मान्छेहरू भएको भएर मलाई याद छ कि म 48 सालदेखि आफ्नै म राजनीति पनि गरेको भएर पहिले त्यस्तो खालको माइन्डसेट भइसकेपछि मान्छेले तत्काल बुझ्न खोज्दैन, बुझे पनि बुझ्न खोज्दैन, भित्र मनमा भए पनि देखाउँदैन।
हजुर, एकदम। हस्, हुन्छ, हाम्रो
होइन सर, यस्तो हुन्छ क्या दिपक सर, अशोक सरलाई अलिकति समय दिउँ न हामीले, उहाँ बोल्दै हुन्थ्यो है।
होइन, यसलाई यसो गरौँ, म बोल्दै थिएँ होइन, बिचमा तपाईँहरू बोलिहाल्नु।
म पनि अशोक सरको कुरा खासै सुन्न पाइरहेको छुइनँ कि। अशोक सर ल please।
Thank you very much. होइन, हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो डिआर साइक्लिस्ट होइन, अनि म एक किसिमले म पनि नेपाली काङ्ग्रेसको नेवी सङ्घको भातृ सङ्गठनमा बसेर काम गरेको मान्छे हो होइन। र नेपाली काङ्ग्रेसको गठन, नेपाली काङ्ग्रेसको चाहिँ भनौँ यिनीहरूको चाहिँ कसरी हुन्छ, यसलाई कसरी चाहिँ होइन सुदृढीकरण गर्न सकिन्छ भनेर लामो चाहिँ लागेको, तर के भने त्यहाँ सकिएन होइन। नसकिएको भन्दा मतलब प्रयास गरिएको, भागेको होइन। सम्झाउन खोज्दाखेरि पनि के भयो भन्दा शङ्कर पाण्डे जस्तो चाहिँ शङ्कर भण्डारी या शङ्कर पाण्डे है, मैले एक्ज्याक्टली नाम थर चाहिँ बिर्सेँ, जो चाहिँ उहाँ चाहिँ यता मेरो विचार जहाँसम्म लाग्छ उहाँ चाहिँ स्याङ्जातिरको हुनुहुन्छ होला होइन। त्यो जसले चाहिँ खुट्टामा चप्पल पनि नलाइकन विकास गर्ने त्यस्ता मान्छेले त थकित भइसक्यो नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेस जर्जर भइसक्यो होइन। मान्छेका विभिन्न प्रकृति हुन्छन् क्या, कोही मान्छेलाई डिप्रेसन गएका हुन्छन् होइन, कोहीलाई एन्जाइटी भएको हुन्छ, सायद स्वारीलाई त्यो डिप्रेसन र एन्जाइटीले समाएको पनि हुनसक्छ, हामीले गाली गर्ने होइन होइन। यस्ता र यी प्रवृत्तिका मान्छेहरूलाई हामीले सद्भाव देखाउनुपर्छ, माया देखाउनुपर्छ होइन। तिमीहरूको नेताले हिजो ललित निवास बेच्ने बेला त किनारामा रवि लामिछानेले सही गरेका थिए। हिजो तिमीहरूको चाहिँ चुरोट कारखानादेखिबाट चाहिँ सम्पूर्ण कारखाना बेच्ने बेला साइडमा चाहिँ के रवि लामिछानेले चाहिँ थिए? टिचिङ हस्पिटलमा डाक्टर पढ्नै पर्दाखेरिको प्रतिस्पर्धामा घुस खुवाउनुपर्छ भनेर रविले सही गरेका थिए। ट्रली बसको बेच्नुपर्छ भनेर भन्दै गर्दाखेरि के रवि लामिछानेले सही गरेका थिए? साथीहरू, रवि लामिछानेलाई भोट हाल भन्दिनँ, तर रासपाको चुनाव चिन्ह घन्टीमा यो अर्थले हाल कि देशमा व्यथिति छ, देशमा शान्ति छैन। अहिले तपाईँले भन्नुहुन्छ तपाईँले चाहिँ अघिल्लो सरकारले गरेन भन्ने त तपाईँलाई लागेको रहेछ त होइन, तपाईँको मनमा त रहेछ नि त। यो सरकारले किन गरेन, यो सरकारले किन गरेन भने तपाईँहरूको प्रत्येक निकायमा तपाईँका झोले, त्यो झोले शब्द कसले बोलेको भन्दा तपाईँहरूकै सांसदले बोलेको, जो क्यामेराको अगाडि आएर सुनिल शर्माले अस्ति भर्खर बोल्नु भएको छ। अहिले अदालत जलाए, अदालतभित्र पसेर मान्छे जलाउँछन् भन्ने को तपाईँहरूकै नेता होइन? अनि देश के साँच्चीकै चाहिँ न्यायपूर्ण चाहिँ छ, शान्तिपूर्ण छ, सबैले रोजगार पाउँछन्। तपाईँले यदि एसएलसीमा बोट फोर्स लिएर आउनु भएको छ भने किन अग्रपन्थीमा आएर राजनीति गर्ने दम्म राख्नुहुन्न? किन आम जनतालाई चाहिँ मेरो भिजन यो भनेर सुनाउन सक्ने ल्याकत राख्नुहुन्न? जसले एउटा देशमा व्यथिति छ, भ्रष्टाचार छ, अशान्ति छ, रोजगार छैन, दूरदराजमा अझै पनि शैक्षिकका चाहिँ किताबहरू पुगेका छैनन्, स्वास्थ्य शिक्षा छैन, कुनै एउटा चाहिँ गर्भवती महिला गर्भ चाहिँ हुने बेलामा कुनै बच्चाको चाहिँ शिशुलाई चाहिँ जन्म दिने गर्ने बेलामा त्यो गर्न नसकेर चाहिँ मर्ने स्थिति छ। तपाईँको चाहिँ तपाईँहरूकै टेलिभिजन र तपाईँहरूले चाहिँ सञ्चालन गरेका चाहिँ राष्ट्रिय स्तरका चाहिँ छापाहरूमा तुइन विस्थापित भयो भन्नुहुन्छ, तर तुइनबाटै लडेर किन मान्छे मर्छन्? के ती सबै काम रवि लामिछानेले चाहिँ गरेका थिए? प्रश्न एकचोटि गर्नुहोस्। देशमा विकास गर्नको लागि पार्टी होइन, व्यक्ति चाहिन्छ। व्यक्तिमा त्यो पनि इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्ति कसमा छ? रासपामा छ। त्यो रासपा कसैको चाहिँ नातावाद, कृपावाद र कसैलाई रगतको होली खेलेर बनेको पार्टी होइन। तपाईँ हामी जस्तै निलो क्रान्ति गर्नुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ, देशमा नयाँ शब्द थप्ने होइन, साँच्चीकै नयाँ बनाउनु पर्छ भनेर जोडिएको जनजनको पार्टी हो। त्यसैले तपाईँहरू जस्तै, स्वारीजी जस्तै अझै पनि डिप्रेसनमा र पार्टीको ह्याङ भएका साथीहरू अलि रेस्ट गर्नुहोस्, अलि सुत्नुहोस्, अलि तपाईँ त डिस्टेन्सन आएको रहेछ, अलिकति राजनीतिक विश्लेषण गर्नुहोस्, व्यक्तिमा आक्षेप नजानुहोस् होइन। तपाईँको व्यक्तिमै चाहिँ जोडेर हेर्नुहोस् न, कसले बनाए त नि यो देश? यो देश बिगार्नमा कसको हात छ त नि? रविको छ। अनि 4 महिना 6 महिना सरकारमा नपुगेका पात्रहरूलाई मूर्खताका साथ होइन, आफ्नो अलिकति बचेको इज्जत पनि लुकाएर के काम गर्यो भनेर सोध्न तपाईँहरूलाई मानवभित्रको त्यो मानव भन्ने शब्दले धिक्कार्छ कि धिक्कार्दैन होला? त्यतातिर कहिले सोच्नु भएको छ? छैन नि। त्यसकारण साथीहरू, यसरी अगाडि बढिरहेको एउटा पार्टीले, अगाडि बढिरहेको एउटा नेताले होइन, तपाईँहरूकै विभिन्न समयमा तपाईँहरूलाई भ्रष्टाचारको मुद्दा लागेर भित्र जेलमा लिएर गएका चाहिँ नेताहरू 5 स्टार स्तरको चाहिँ अस्पतालमा गएर रेस्ट गरेको चाहिँ तपाईँहरूकै नेताहरू होइन। आजसम्म रवि लामिछाने कुनै पनि अस्पतालमा गएर रेस्ट गरेको तपाईँहरूले देखाउन सक्नुहुन्छ? त्यो ल्याकत छ तपाईँहरूमा? त्यो देशभक्ति छ तपाईँहरूमा? छैन नि। हो, त्यो कारणले गर्दाखेरि देशमा अमन चैन, शान्ति सुरक्षा तपाईँहरूले जस्तै झोलेहरू भरौटे गर्न अन्त्य गर्नुपर्छ भनेर गठित भएको पार्टी हो रासपा। आउनुहोस्, बाटो बिराए पनि गन्तव्य बिगार्नु भएको छैन। तपाईँले बाटो चाहिँ बिराउनु भएको होला, तर गन्तव्य बिगार्नु भएको छैन। आउनुहोस् फर्केर एकचोटि गन्तव्यमा सँगै हिँडौँ। रासपाको सदस्य बन्नु भएको छैन भने त्यसमा चाहिँ भन्दैनौँ, तर आउनुहोस् यो पालि रासपाको चुनाव चिन्ह घन्टीमा चाहिँ भोट हालौँ, देशलाई परिवर्तन गरौँ र अन्यायपूर्ण परेका जनताहरूलाई न्याय दिउँ र देशमा शान्ति सुरक्षा, अमन चैन, विकासका कामहरू अग्रसर गर्नलाई होस्टेमा हैसै गरौँ, जसले गर्दा कम्प्यारिजन पनि अलिकति होइन हुनीमा गरौँ। अझै पनि तपाईँहरू चाहिँ जलेका पैसाहरूलाई एआईले भनेको भन्ने होइन, तपाईँहरूकै दुईटा महामन्त्रीले चाहिँ महासमितिको चाहिँ विधानमा लेखेका कुराहरू त तपाईँहरूले दिन सक्नुहुन्न भने तपाईँहरू के रे प्रजातान्त्रिक हो साथीहरू? पहिला प्रजातान्त्रिक भनेको के हो, प्रजातन्त्र भनेको के हो, लोक कल्याणकारी चाहिँ समाज भनेको के हो, अनि बल्ल त्यसको विषयमा चाहिँ बुझेर चाहिँ बहस गर्न आउनुहोस् न। Thank you very much. जय देश, जय घन्टी।
Thank you so much आदरणीय हाम्रो अशोक सरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो निर्के मगर दाई हुनुहुन्छ अघिदेखि माथि, उहाँको विचार पनि एकदम बुलन्द हुन्छ। दाईलाई स्वागत गर्दै अलिकति आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गरेको है।
सिस्टर।
हजुर।
हजुर, धन्यवाद ज्वाला बहिनी, नमस्कार सबैलाई। जय राष्ट्र, जय चन्द्र सूर्य है, र जय घन्टी पनि अब भन्नै पर्छ। म सदस्यता त छैन, स्वतन्त्र रूपबाट पनि अब चाहिँ अब घन्टी चाहिँ अब नेपालभरि नै भइसक्यो हेर्नुहोस्, खालि अब एउटा हामीले भोट लिनु मात्रै बाँकी छ। यसको सिलसिलामा अहिले जुन हाम्रो सवारीजी कि सवारीजी भन्ने भन्नुभयो, एउटा मकैको उदाहरण दिँदै हुनुहुन्थ्यो। अब मकै पोलेको पैसा चाहिँ अब हाम्रो रविजीले खानुभएको हो कि काङ्ग्रेसकै त्यत्र नेताहरूले अरब अरब खाएको हुन्? यी कुरो उहाँले चाहिँ अध्ययन गर्नुभएको छ कि छैन? उहाँ डिस्टिङसन गर्नुभएको मान्छेले त अध्ययन गर्नुपर्ने होला। किन चाहिँ उहाँहरूले आफ्नै उसलाई चाहिँ अध्ययन नगरिकन अरूलाई मात्रै आरोप लाउनुहुन्छ कि अहिलेसम्म सबै रविले मात्रै खाएको छ त देश? महाकाली रविले नै गरेको हो नि त, देउबा नगरेर रविले गरेको त महाकाली साइन गर्नु जाँदाखेरि। यो कुरो चाहिँ किन विचार नगरिकन यत्रो यत्रो पढेको साथीहरूले चाहिँ कुरा गर्छन् कि रविले के बिगारिदिएको छ कि? म छक्क पर्छ कि यो साथीहरूदेखि नि। रविले देश बिगारेको छ कि कसैको लुटेर खाइदिएको छ कि एउटा सहकारीको पनि प्रमाणित गर्न सकेको छैन, जसले दुई दुई महिनासम्म चाहिँ उसले सदनलाई चाहिँ उसले घुमाएर राख्यो। 2 महिनामा एक दिनमा 10 लाख रुपियाँ खर्च हुन्छ सदनमा, त्यसको पैसा कसले तिर्नुपर्ने हो? गगन थापाले तिर्नु पर्दैन? त्यो के अरे कागजको टुक्रोको चिर्किटो देखाएर चाहिँ प्रमाण छ प्रमाण छ भन्ने व्यक्तिले तिर्नुपर्छ पर्दैन त्यो 10 लाख रुपियाँ दिनको, होइन? कि उसले प्रमाणित देखाउनु पर्यो, प्रमाण गरेर देखाउनु पर्यो र जेल हाल्नु पर्यो रविलाई। हामीले कहिले भनेको छौँ जेल नहाल भनेर, तर प्रमाण देखाउ न, प्रमाणित गर न अदालतमा लगेर। त्यतिकै लगेर पेन्डुलम बनाएर राख्ने। अनि अहिले मकै पोलेको कुराकानी गर्ने, मकै पोलेको त के के पोलेको खायो भन्ने कुरा आफ्नै पार्टीकोले कति खायो भन्ने कुरो चाहिँ विचार नगर्ने। अनि रासपा त्यतिकै रासपा आएको छैन, रविलाई जति जेल राख्छ नि, अब त दुई के अरे बहुमत मात्रै भएको थियो, अब दुई तिहाई त्योभन्दा बढी ल्याएर चाहिँ भोट ल्याएर चाहिँ सरकार बनाउने छ। त्यो कुरो याद रहोस्, हेक्का रहोस् एमाले र काङ्ग्रेसको व्यक्तिहरूले। अब माओवादीको त नामै नलिउ, माओवादी सिद्धिसकेको छ होइन। जति रविलाई निचार्छ नि त्यति हुन्छ नि, बललाई जति थेचार्छ नि त्यति माथि उफ्रिन्छ है, याद गर्नु है यो एमाले र काङ्ग्रेसको विशेष व्यक्तिहरूले। यति साह्रो नहेप्नु के, मान्छे हो, ऊ पनि मानव हो यार, ऊ पनि मानव भएर जन्मेको, उसले त्यस्तो दुनियाँ ठगेको छैन। जति काङ्ग्रेस र एमाले देश बेचेर खाएको छ नि, मान्छे बेचेर खाएको छ नि, आफ्नो चेलीबेटी बेचेर खाएको छ नि, बलात्कार गरेको छ नि, त्यहाँतिर कति लुटेको छ नि, हरेक कुरो गरेको।
एउटा केस देखाओस् त रविको, एउटा सहकारीमा नाम निकालेको भरमा त्यो पनि प्रमाणित गर्न सकेको छैन एमाले र काङ्ग्रेस यत्रो मिलेर भने किन रविको खेदा गर्छु साथी हो? शक्ति छ भने आऊ न, जनताको मन जितेर भोट ल्याएर सरकार बनाऊ न। गरिरहेको त तिमीहरू के अरे सबै दुई नम्बरे गरेर तिमीहरू सरकार बनाउँदै लुट्दै गरेको होइन। यो इतिहासमा थियो काङ्ग्रेस र एमाले कहिले पनि सरकार बनाएर देश हाँकेको। अब के अरे केपीको गुम्रामा परेर काङ्ग्रेस पनि डल्ला परेन। अब तिमीहरूले खनेको खाडलमा त अब आफै पर्दैछौ त, अब धेरै कुर्नु पर्दैन।
ठिक हो, ठिक हो।
फागुन 21 मा चुनाव राम्रोसित होस् हाम्रो कामना होइन। त्यसपछि देखा जाएका त्यो खाडलमा को को पर्दैछौ हेर साथी हो, याद गर्नु के मान्छे हो सबै नेपाली नै हो के, नेपालीले नेपाल बचाउने हो नि त। नेपाली भएर चाहिँ कोही चाहिँ देश बेच्ने, दुनियाँ दिमाना गर्ने, चेलीबेटी बेच्ने, आफ्नो जनता बेच्ने, जुन जनता चाहिँ नेपालको लागि आवश्यकता थियो देश विकास गर्नको लागि भने उनीहरू चाहिँ के अरे लाखौँ लाखौँ करोडौँ करोडमा बेच्ने। अब अमेरिका बेच्न 1 करोडसम्म लिएर चाहिँ मान्छे बेचेको रेकर्ड त भइसक्यो त त्यहाँ। तिमीहरूलाई पैसा भए हुन्छ साथी हो, यो त हुँदैन होला नि। आखिर सबै जनता हो नि, नेपाली हो नि त, नेपालमा जन्मेको त हो नि यार। नेपालीलाई माया हुँदैन कि तिमीहरूको मात्रै परिवार पाल्नुपर्छ, तिमीहरूले मात्रै देश विदेशमा पैसा राख्नुपर्छ, जसले चाहिँ एउटा सिटामोल पाएको छैन। अब देउबाकै उसमा डडेलधुरामा के सिटामोल पाएको छन् त्यहाँको जनताहरूले? यो त अति भयो के, अति त गर्नु त अत्याचार नगर्नु के मित्रहरू, यो अति नै भयो के। अब त नि यहाँ त अदालत किन्ने उनीहरूकै हातमा, अब कर्मचारी उनीहरूकै हातमा हो। उहाँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो रवि आएर पनि यो सफा गर्न अझै त्यति सजिलो छैन, तर रवि आउनुभयो भने याद गर्नलाई 2 वर्षभित्र कानुन बनाएर कानुन यस्तो खतरनाक बनाउनु पर्छ, त्यो कानुन चाहिँ फाँसीको हुनुपर्छ। हेर्नुहोस्, जो भ्रष्टाचार गर्छ नि त्यसलाई झुन्ड्याउनै पर्छ। त्यस्तो कानुन ल्याएन भने देश कहिले पनि उँभो लाग्दैन। त्यसको उदाहरणको लागि अब चीन भन्नुहोस्, नर्थ कोरिया भन्नुहोस्, इभन अमेरिकै भन्नुहोस्, यस्तो बदमासीहरूलाई झुन्ड्याउँछ, झुन्ड्याउनै पर्छ, नझुन्ड्याइकन हुँदैन के। तर एउटै कुरो विदेशमा राख्ने पैसा चाहिँ नेपालमा ल्याउनुपर्छ उनीहरूले। त्यो ल्याउने व्यक्तिहरूलाई फाँसी नदिने, जसले ल्याउँदैन भने उसलाई तुरन्त फाँसी दिनुपर्छ, अनि मात्रै देशमा परिवर्तन आउँछ। यो कानुन नल्याएर यिनीहरूले हेपेको न जनतालाई यिनीहरूले यति साह्रो खेलाउने यार, यो त अति भयो नि। भएको जनतालाई चाहिँ विदेशमा बेचेर मस्ती गर्ने तिमीहरू एउटा लुङ्गी र के अरे पेटीकोट बाँडेर चाहिँ भोट माग्ने, यो तनाउमा यस्तो भएन भन्नु त। यो लुङ्गी र बुझ्ने पनि भोट मागेर देश लुट्ने यस्तो पनि चल्छ। यो गगन थापा र विश्वप्रकाश के भएको यार? जुन गगन थापालाई हामीले प्रधानमन्त्रीको आशा गरेको थियौँ, गगन थापालाई नै होइन के रवि लामिछानेलाई ठाउँ दिएको, नत्र के सांसद बनेर आउन सक्थ्यो होला। अहिले उही नै भयो ठुलो शत्रु रविको निम्ति। के रविले के गल्ती गरेको थियो ठाउँ छोडिदिएर? यस्तो त होइन नि गगन थापाजी, बुझ्नुहोस्, सम्झिनुहोस्। तपाईँ मात्रै बाँच्नु त्यो देशमा हामी पनि बाँच्नु पाउनुपर्छ, हाम्रो पनि अधिकार छ यार, हामी पनि जन्मेको ठाउँ हो। यस्तो चाहिँ हुँदैन कि लुट्ने पनि तरिका हुन्छ। यस्तो नीतिगत हिसाबले लुटेर चाहिँ देशलाई, एउटा देशको जनतालाई चाहिँ भने एउटा सिटामल दिनु नसक्ने, एउटा हस्पिटल बनाउनु नसक्ने, एउटा के भने सिङ्गापुर पुग्नुपर्ने, अनि देश पैसा भएको चाहिँ जर्मनको होटलहरूमा चाहिँ लगानी गर्ने, के अरे स्विस ब्याङ्कमा राख्ने, दुबई ब्याङ्कमा राख्ने, कम्बोडियामा राख्ने, त्यो पैसा नेपालमा लगानी गरेर राजा हो, नेपालमा लगानी गरेर नेपालीलाई रोजगार देऊ, खाऊ बरु जति छेरुन्जेल खाऊ, तर रोजगार त देऊ कमसेकम, विदेश नबेच नेपालीलाई यार। खायो भने हामीलाई चिन्ता छैन, तर देशको पैसा विदेशमा नलैजाऊ के, विदेशीलाई रोजगार नदेऊ। जहाँ कि नेपालको जनताहरू चाहिँ यस्तो खान नपाइरहेछ, दुःख पाइरहेछ, सिटामल खान नपाइरहेछ, पानी पाएको छैन, रोड छैन, शिक्षा छैन, उपचार छैन या स्वास्थ्य छैन। यस्तो पनि कहीँ हुनसक्छ? यस्तो पनि देश कहीँ हुन्छ हजुर? यसरी पनि देश हाँक्न सकिन्छ? यस्तो पनि सरकार बन्न सक्छ? कृपया अब याद गर्नु है, अझै पनि मौका छ। राम्रो जनतासँग भिज्यो भने हामीलाई यङहरू चाहिन्छ, विश्वप्रकाश चाहिन्छ, गगन थापा चाहिन्छ, तर देशको सूचना बेचेर खान चाहिँ पाइँदैन, देशको सूचना बेचेर देश डुबाउन पाइँदैन है। अब जनताहरू चाहिँ चेतनशील भइसकेको छ मित्रहरू, बाँच्नु छ, बचाउनु छ देशलाई भने सबै समय भएर एक आपसमा मिलेर देशको निम्ति, जनताको निम्ति सहयोग गरौँ, लुट्ने काम नगरौँ। लुट्ने काम छोडिदिउँ है आजदेखि। यो लुट्नेहरूलाई अब फाँसीमा लगिन्छ। अब यो राजसभाले बुझ्नुपर्छ, राजसभाले पनि अब यस्तो कानुन बनाउँछ, बहुमत त पक्कै आउँछ, जनताको माग पुरा गर्नुपर्छ राजसभाले। फेरि राजसभा फेरि त्यो 5 वर्षभन्दा टिक्दैन नि।
कानुन चाहिँ बनाएर यो भ्रष्टाचारीहरूलाई झुन्ड्याउनुपर्छ। जसले विदेशमा राखेको छ त्यो पैसा ल्याउनुपर्छ र देशमा लगानी गरेर त्यसलाई फाँसी नदिने। जब ल्याउँदैन 1 रुपियाँ मात्रै खान्छ भने पनि त्यसको कि हात काट्ने कि खुट्टा काट्ने, एक लाखभन्दा बढी खान्छ भने त्यसलाई झुन्ड्याएर मार्नै पर्छ, नत्र देश कहिले पनि उँभो लाग्दैन। यो कानुन ल्याएन भने देश कहिल्यै उँभो लाग्दैन मित्रहरू। म त अलिकता उमेर गए पनि मलाई रिस चाहिँ उठेको छ, किन भर्खरकै जस्तो फिल हुन्छ मलाई होइन, रिस उठेर पनि भएन। तर के होइन, मेरो हेर मलाई मौका दिनुभयो ज्वाला बहिनीले, thank you त्यसको लागि। सुनिदिनु भयो, सुन्नेलाई पनि धेरै धेरै धन्यवाद। तर मेरो सायद अराजक शब्दहरू भयो होला, त्यसको लागि म क्षमा पनि माग्छु। मेरो आवेग पनि हो, किन म पनि 15-20 वर्ष भइसक्यो, मलाई पनि विदेश लखेटे कि यी नेताहरूले लखेटेको नि त हामीलाई रोजगार दिएन। एउटा टुरिज्म बिजनेस थियो, त्यो टुरिज्म बिजनेस पनि खत्तम बनायो। कार्पेट बिजनेस थियो, कार्पेट पनि यिनीहरूले खत्तम बनायो। अब अरू त यिनीहरूले के गर्न सक्छ, अलिकति रोजगार पाउनु त्यो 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 पनि लुटी खाएपछि त अनि हामी त बाध्य भएन। यिनीहरूले पैसामा बेचे यार नेपाली जनतालाई, करोड करोडसम्म बेचे। नेपालमा जाने के अरे अमेरिका जानेलाई, अरब जानेलाई 3 लाख 4 लाख, दिनको 50 लाख कमाउने भनेपछि यो ठट्टा होइन नि यार। जुन गरिब उसमा गएर 2 रुपियाँको सिटामल खानु पाएको छैन यार, दिनको 50 रुपियाँ कमाइ के 50 लाख कमाइदिने, यो त यो अति भयो के, अति भयो। यो चाहिँ हामी सहन सक्दैनौँ। अब फेर्ने हो, बहुमतको सरकार जसरी पनि आउँछ ल्याउने हो, जति थुन्छौँ नि। अब यो चाहिँ ब्लास्ट भएपछि को को त्यो ब्लास्टमा पर्छ याद गरे हुन्छ। Thank you जसलाई पनि यति मौका दिनुभयो, धन्यवाद। सुनिदिनु भयो, सुन्नु धेरै धन्यवाद। म अलिकति आवेगमा आएँ, सरी त्यसको लागि।
एकदम ठिक छ, हाम्रो निर्दयको विचार एकदम अर्ग्यानिक लाग्छ, मैले सुनिराखेको हुन्छु। धेरै धेरै धन्यवाद दाइ, आँखा खोलिदिनु भएको छ।
Thank you, thank you sir.
यसरी नै अब हामीले चाहिँ यो बहसहरू निरन्तर रूपमा अगाडि बढाउँदै लाने हो, किनभने यो टिकटकबाट पनि धेरै मान्छेहरूको मन परिवर्तन भएको छ क्या। अघि पनि मैले भने जस्तै एमाले कङ्ग्रेसको बोर्ड चलाएर बस्ने साथीहरू अहिले सबै घन्टी बजाएर कुदिराख्नु भएको छ। यो चाहिँ रासोपाको ज्वाला सङ्ग्रौलाले गर्दा भएको होइन, यो चाहिँ हाम्रो बोर्डमा बस्ने हाम्रो निर्दयहरू, अशोक सुवेदी सरहरू, डाक्टर साइक्लिस्ट, हाम्रो दिनेश साउद, रमेश लगायतको यस्तो यस्तो टोलीहरूले गर्दाखेरि यसरी मान्छेहरूको मन परिवर्तन गर्न सफल भएका छौँ। त्यही परिप्रेक्ष्यमा स्वारीलाई पनि अलिकति सम्झाउन सकिन्छ कि भनेर मैले ल्याएको, तर उहाँ आफ्नो उहाँको बानी के छ नि, आफ्नो कुरा राख्ने फ्याट्ट भागिदिने, त्यसरी त समस्याको समाधान हुँदैन। एनिवे, समय बदलिएको छ, अब पालो हाम्रै हो। अब 84को निर्वाचन 82मा आउनु चाहिँ लोकतान्त्रिक शक्तिहरू केही गर्छु भन्ने शक्तिहरूको लागि यो सुनौलो अवसर पनि हो, किनभने कङ्ग्रेस एमालेसँग त जनतामा जाने एजेन्डा केही पनि छैन भन्छु र अबको दिनमा जनताले पत्याउन सक्ने अवस्था पनि छैन भन्दै म अलिकति चिरन सरलाई समय दिएर हाम्रो
चिरन सरको पालो अब चिरन सरको।
हजुर
नमस्कार सबैजनामा।
नमस्ते सर, नमस्ते, गुड मर्निङ सर।
नमस्कार। म पनि झोले हो पहिला त, कुनै पार्टीको झोले हो।
हजुर हजुर
अहिले चाहिँ कुनै प्रति पनि समर्थन छैन
हजुर
र मेरो एउटै इच्छा हो, अब जुन रवि लामिछानेको मुद्दामा चाहिँ जुन मुद्दा चलिरहेको छ त्यसको चाहिँ छिनोफानो गरिदिए हुन्थ्यो भन्ने मेरो इच्छा हो, होइन।
हजुर
अब एउटा कुरा त्यसमा फेरि थप्न चाहे, 15वटा संवैधानिक आयोग बन्यो। त्यो आयोग बन्दाखेरि चाहिँ कसैलाई पनि त्यसमाथि अनुसन्धान केही पनि भएन। अहिलेसम्मको इतिहासले 15वटा, मेरो विचारमा 15वटा हो।
हजुर हजुर।
त्यो कसैमाथि पनि इभन अनुसन्धानै भएन कसैलाई त्यो।